यो जुस टाइपले यसरी चुसेर पिउनु पनि मिल्यो। Thank you so much Rasmita, धेरै धेरै धन्यवाद उहाँको छोरीको लागि। चुप्पा चुप्पा दिदी हाँस्नु मस्किन। Hi everyone, this is me Susmita Tamang, लासो फ्याफुल्ला। Welcome back to my YouTube channel. After long time पछि, धेरै टाइम पछि बल्ल आज म भ्लग स्टार्ट गर्न गइरहेको छु। सो आज चाहिँ मेरो छुट्टी थिएन, छुट्टी लिएर मैले यसरी बसिरहेको छु होइन गाइस। सो किन भनेर चाहिँ म हजुरलाई एकछिनमा भन्नेछु। सो उठेर बाहिर गएर सामानहरू लिएर रुमको डेकोरेसन गर्नको लागि होइन सामानहरू ल्याएँ। अनि ल्याएर पनि मैले गरिसकेँ कि गाइज होइन। अनि भ्लग स्टार्ट गर्छु भन्छ होइन, सबै फिनिसिङ भइसकेर बल्ल याद आउँछ कि ला मैले त भ्लग बनाउनु पर्ने रहेछ, कस्तो बिर्सेको जस्तो भएछ कि। अनि त्यसपछि अब बनाइसकेँ, केही छैन, डेकोरेसन भइसक्यो, अनि अब गर्नेछु भनेर चाहिँ फिनिसिङ भएर चाहिँ म हजुरलाई देखाउनेछु। सो अब यता कस्तो हुन्छ भने जापानमा चाहिँ काम कलेज काम कलेजले गर्दाखेरि अब रुम सफा गरिँदैन भन्ने हुँदैन, रुम सफा गरिन्छ, तर अनि टाइम नै हुँदैन कि सधैँ रेगुलर गर्नको लागि चाहिँ। अनि त्यही भएर आज चाहिँ अलि सजावट गरौँ, रुमलाई एकदम अलिकति राम्रो बनाऊँ जस्तो लागेर चाहिँ मैले डेकोरेसन गरेको छु। कस्तो लाग्छ हजुरहरूलाई? सो let's see guys, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो चाहिँ नेपालबाट बाबा मम्मीले पठाउनु भएको ध्वजा हो। ध्वजा के भन्छ यसलाई, त्यही हो। अनि then यो हुन्छ नि, यो यिनीहरू चाहिँ मैले किनेर ल्याएर यसरी डेकोरेसन गरेको छु गाइस। योहरू भयो, नाङ्लो साङ्लो सबै ल्याएको छु कि। अनि यो चाहिँ घडी, नयाँ घडी लिएको है त गाइस। अनि यसलाई पनि यसरी सजाइदिएको छु, कस्तो दामी देखाएको छ कि। सो यही नै हो, फुलहरू छ जताततै। कस्तो लाग्यो गाइस? यस्तै एन्ड डलहरू चाहिँ यसरी राखेको छु मैले, हेर्न सक्नुहुन्छ। यही नै हो। सो त्यही नै हो। अनि यसरी रेडी गर्न पनि भन्नुहोस् न तपाईँको कति टाइम लाग्यो भनेर। लगभग 2 घन्टा लाग्यो क्या गाइस, 2 घन्टामा फिनिसिङ गरेर सकाइदिएँ। अनि त्यसपछि रुम पनि चटक्कै चिटिक्कै भयो होइन। Let's see guys, कस्तो लाग्छ हजुरलाई भन्नु होला। ओके गाइस, रुम त मैले डेकोरेसन त गरिसकेँ, रुमलाई चिटिक्क अनि राम्रो म जस्तै बनाइसकेँ अरे के होइन। अनि त्यसपछि धेरै टाइम भएको थियो होइन, मलाई चाहिँ गिफ्ट आएको थियो कि, स्पेसल्ली कसले दिएको भन्दाखेरि बहिनीले दिएको गिफ्ट हो। अनि मेरो चाहिँ काम कलेजले गर्दाखेरि मैले अनबक्सिङ गर्नै पाएको थिएन कि, अनि आज टक्क टाइम पनि मिल्यो, अनि त्यही भएर अनबक्सिङ गरौँ भनेर। यहाँभित्र के छ मैले हेरेको पनि छैन। अनि बिचारी भन्छ कि मैले दिएको सामानहरू चाहिँ केयरलेस गर्छ, हेर्दा नि हेर्दैन भनेर रिसाइरहेको हुन्छ कि ऊ चाहिँ। अब के गर्नु, टाइमै भएन त। सो आज बल्ल टाइम मिलाएको छ। सो हेरौँ है त यहाँभित्र के छ। ओ नाइस, बोतल क्रिमको रे। ओ यसले मलाई बोतल चाहिँ किन दियो होला? यस्तो हो कि गाइज, अब जापानमा चाहिँ के हुन्छ भने अब पर्स नबोक्ने भन्ने चाहिँ हुँदैन, बोक्नै पर्छ कि मेरो चाहिँ। अनि कहिलेकाहीँ चाहिँ फर्गट गरिदिन्छु कि म चाहिँ। अनि लिएर जाने हतारमा निस्केको हुन्छ कामबाट होइन, अनि बिर्सिन्छु कि। अनि तपाईँको ला आज त मैले पर्स ल्याउनै बिर्सेछ भन्ने हुन्छ नि त। अनि पर्सै नभएपछि केही त खानु पऱ्यो, कोल्ड ड्रिङ्क्सहरू पिउनु पऱ्यो। अनि पैसा नभएपछि त गाह्रो हुन्छ नि त। अरू कसै साथीलाई मागौँ भने नि अलिकति ह्या यसले नाटक गरे त जस्तो लाग्छ नि त। त्यही भएर अनि पर्स बोक्नै पर्छ नि त। अनि मैले चाहिँ बिर्सिन्छु। अनि त्यही भएर अब पानी सानी खायो भने बोतल सोतल हुँदैन नि त। अनि त्यही भएर प्लस अब मैले भन्न चाहिँ भन्छु कि गर्मीमा पानी धेरै पिउनुपर्छ सबैले होइन, स्वास्थ्यको लागि एकदम राम्रो हो भनेर भन्छु होइन, तर लास्टमा आफै चाहिँ पिउँदिनँ कि, म त्यस्तो मान्छे हो कि। सो यहाँ अब बोतल त रहेछ, कस्तो छ हेरौँ है त। त्यही भएर चाहिँ उसले मलाई बोतल गिफ्ट गरे जस्तो लाग्यो। ओके, यो भयो। Oh my God, wow, nice, कस्तो राम्रो। अनि यस्तो राम्रो बोतल दिएपछि त अब मैले त पानी नखाने त कुरै हुँदैन नि, बोतल देखेर नै पानी पिउ पिउ जस्तो लाग्ने रहेछ होइन। अनि अब यसलाई खोल्ने कसरी हो? ओ नाइस, यसरी। ओ my God, wow. यसको चाहिँ हामीले यसरी पिए पनि भयो होइन। अनि यहाँ चाहिँ यहाँबाट तान्न नि मिल्ने रहेछ। यसको भयो होइन। ओ, यो जुस टाइपले यसरी चुसेर पिउन पनि मिल्यो। यसमा चाहिँ कस्तो खाले रहेछ भने भित्र चाहिँ तातो पनि पिउन मिल्यो, चिसो पनि पिउन मिल्यो कि। यो कस्तो दामी लाग्यो। वा, यस्तो राम्रो गिफ्ट आएको रहेछ। म नहेर्ने अनि नरिसाएर को रिसाउँछ होइन रश्मिता, गाली गऱ्यो मलाई अरे के। कस्तो दामी लाग्यो। अनि यसलाई यसरी झुन्डाएर पनि बोक्न मिल्यो। सो नाइस, क्युट लाग्यो। Thank you so much. And then अरू के छ? What is this? ओ, कपडा कस्तो राम्रो। यो चाहिँ माथि लाउने, यसरी लाउने टाइपको रहेछ। अनि अरू के छ? ओ, यसकै टु पिसवाला रहेछ, वान पिस रहेछ। वाह, कस्तो दामी, कस्तो राम्रो, दामी लाग्यो। ल देखाउँछु त म हजुरलाई। ओ, यो चाहिँ अहिले म हजुरलाई लाएर देखाउनेछु। हाम्रो उस बहिनी र मेरो चाहिँ सेम सेम ड्रेस धेरै हुन्छ। सो उसले पनि सेमै लिएको होला सायद होइन। कस्तो दामी लाग्यो। अहिले म हजुरहरूलाई लाएर देखाउनेछु यो चाहिँ। Thank you so much Rasmita, धेरै धेरै धन्यवाद। कस्तो राम्रो लाग्यो, कलर पनि कस्तो मन पऱ्यो मलाई, स्लिप टाइपको कस्तो दामी लाग्यो होइन। ओके ठिक छ, यो भयो मेरो लागि। अनि त्यसपछि अहिले म चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि किन छुट्टी लिएर बसेको भनेर क्वेसन अघि मैले अहिले पछि भन्छु भनेको थिएँ नि हजुरहरूलाई। आज चाहिँ सुजना दिदीको चाहिँ बेबी सावर छ। सो मलाई ठिक्क भयो, त्यहाँ जाँदाखेरि लाउनलाई पनि ठिक्क भयो। Thank you so much है। यही लाएर जान्छु अहिले म, अनि लगाएपछि देखाउँछु। अनि दिदीको चाहिँ बेबी सावर चाहिँ कहिले मङ्गलबार मनाउने भन्दै हुनुहुन्थ्यो। अनि मेरो चाहिँ छुट्टी नमिल्ने मङ्गलबार। अनि बिहिबार चाहिँ मेरो के भयो भने यता कम्पनीमा एक महिना अगाडि नै हामीले सिफ्ट बुझाउनु पर्ने हुन्छ। अनि एक हप्ता त्यस्तो अगाडि भनेर त हामीलाई छुट्टी दिँदैन नि त। त्यही भएर मैले चाहिँ साथीलाई खवारी, मतलब मेरो ठाउँमा साथीलाई पठाएर चाहिँ म यसरी छुट्टी बसेको, छुट्टी लिन मिलेन मैले। यसरी बल्ल बल्ल मिलेर धन्न मैले साथी पाएर साथीलाई पठाएँ। अनि त्यसपछि म छुट्टी बसेको छु। अनि दिदीको लागि यस्तो हो कि गाइस, अब बेबी सावरमा I have no idea होइन, मलाई के आइडिया पनि छैन के लाने कसो गर्ने भन्ने कुरा। म चाहिँ फर्स्ट टाइम दिदीको बेबी सावरमा जान लागिरहेको छु। हजुरलाई के थाहा छ भने प्लिज कमेन्टमा भन्नुहोला। अनि दिदीको लागि अब के लाने भन्दाखेरि त्यस्तो के आइडिया नआए पनि मेरो सोचमा चाहिँ के आयो भने अब जे पनि राम्रो काममा चाहिँ केक लाने, केक काट्ने गर्छ नि त, त्यही भएर मैले केक चाहिँ अर्डर गरेको छु। त्यो चाहिँ आइपुग्छ छैन, एकछिनमा आइपुग्छ। अनि मैले दिदीको लागि एउटा ड्रेस चाहिँ अर्डर गरेको थिएँ, यो चाहिँ आइपुग्छ, मैले खोलेर हेरिसकेको छु। सो लगाएपछि चाहिँ दामी देखिन्छ गाइस, वान पिस। यो चाहिँ यस्तो टाइपको छ। अहिले दिदीलाई म यही ड्रेस लाउन लाउँछु, सो दामी देखिन्छ होला। त्यही नै हो। अब उहाँ जान्छु अनि केक पनि अर्डर हुन्छ होला एकछिनमा, केक लिएर अनि दिदीलाई भेट्न जानेछु। ओके गाइज, let's see. कपडा चाहिँ म लाएर रेडी भइसक्यो होइन, यो चाहिँ नदेखिने रहेछ के छैन। अनि यो भयो वान पिस। अनि यसको माथि यसरी लाउन मिल्यो के। यो गर्मी पनि छ बाहिर एकदम होइन, सो सेप पनि भयो। वाउ नाइस के। सो अनि त्यसपछि यसलाई मिलाउनको लागि मैले हातमा यो र अनि कानमा चाहिँ यो पनि मलाई रश्मिले नै ल्याइदिएको। सो क्युट, मलाई चाहिँ यस्तो सानो सानो इयरिङ्सहरू चाहिँ एकदम मनपर्छ। सो त्यही नै हो। अनि त्यसपछि अब म चाहिँ अब केक आएर हिँड्छु भनेको, तर केक चाहिँ वहीँ लिन जानुपर्ने भयो, त्यही भएर केक अहिले लिएपछि नै देखाउने छु हजुरहरूलाई। अनि हाम्रो यास्बी दाई र दिदी पनि आउँदै हुनुहुन्छ अरे। अनि उहाँको छोरी चाहिँ धेरै टाइमपछि अहिले चाहिँ जापानमा आउनुभएको रहेछ। अनि भेट्छु भनेको टाइमै मिलेन के, त्यही भएर। अनि यो चाहिँ छोरीको लागि, उहाँको छोरीको लागि क्युट चाहिँ डल लिएर जाँदैछु। सो साथीहरू, म त गर्मीले मर्नै आँटिसकेँ होइन, यस्तो गर्मीमा हिँडिरहेको छु होइन। गर्मीले म मात्रै नभएर यो डल पनि होइन बिचराहरू गर्मी धेरै भएर होला घाँटी नै यहाँ भइरहेछ,
बिचरालाई गर्मी धेरै भएर होला घाँटी नै न्याक भइरहेछ।
बिहोस भइरहेछ। अनि रहेको छ यतापट्टि चाहिँ केक र डल। सो डललाई चाहिँ के हुन्न होइन, केक चाहिँ नपग्लियोस् जस्तो भइरहेछ। अब त पुग्न त पुग्नै लाग्यो, यहीँबाट हो जाने। अब यहाँबाट चाहिँ नजिकै छ गाइस। सो जाँदैछु, गएर नै भेटौँला है त। ओके गाइस, म चाहिँ दिदीको रुममा आइपुगिसकेँ होइन। ऊ हाम्रो सेते भेना चाहिँ बेलुन फुक्दै हुनुहुन्छ। डेकोरेसन दामी बनाएको है त गाइस दिदी।
त्यतै भएन अरे
अब
मेरो हातमा।
यो चाहिँ तपाईँको लागि
Thank you.
खोल्नु त, तर मैले खोल्या भएर यत्तिकै ल्याइदिएको सोनु मामा।
आहा, यो लगाउनु पर्छ क्या हो?
ए गर न।
यो लगाउनु पर्छ क्या हो?
के गर्नु अरे?
ए भेना फेरि भन्नु त,
ए भाइलाई लुगा
उफ्र न।
अहिले यही लाउनु ल दिदी,
यो होइन, यो राम्रो छ है, सेतो वाला दामी छ।
के भेनाले अर्कै ल्याइदिनु भएको? लाउँदा दामी देखिन्छ। ल सरप्राइज त अर्को छ यहाँ।
Thank you.
यहाँ एकछिन मोबाइल चला समाइदिनु त, कतापट्टि लाइट आउँछ?
ए खुसी लाग्यो।
बत्ती छैन, अँध्यारो भए जस्तो लाग्यो। कसरी बाँध्यो यो पनि हतार हतारमा अर्डर गरेँ नि दिदी।
हो र?
ल हेर्न त कस्तो हो भनेर यहाँभित्र।
ओ पापा यता आउनु न, हेरौँ। ए गर्नु न तपाईँ पनि। ए गर्नु न।
ए गर्नुले कसरी गर्नु?
हाँस्दै हेर्दैछ। कतादेखि खोल्ने हो? हेर बुढाबुढीको पर्फ्युम।
मलाई यो उ गर्न आयो। ए यताबाट चाहिँ जस्तो लाग्यो।
उता मान्छेहरू भोक लागिसक्यो।
तपाईँहरूलाई भोक लागिसक्यो?
होइन, उता बाबुलाई भनेको नि।
दामी रहेछ त।
बिगेला भनेर कसरी?
ओए कस्तो दामी, वा मलाई कस्तो सरप्राइज भयो।
Happy birthday to me.
Guys, ल दुईजना happy baby shower.
happy baby Shower. म त वा कस्तो राम्रो है बाबा।
काटौँ।
फोटो उठ्ने त, फोटो फोटो कस्तो राम्रो लाग्यो।
फोटो कस्तो छ?
एकदम बाबा।
वा हेर्नु न जुत्ता के अरे कस्तो राम्रो लाग्यो क्या।
यो अलि अगाडि ल्याउँदा केकको मात्रै।
वा कस्तो दामी यार।
ल this is for you.
Thank you so much.
धन्यवाद, धन्यवाद।
Happy.
ए कस्तो राम्रो लाग्यो,
अनि बेबी चाहिँ चाँडै आउनु पर्यो है, चाँडो चाँडो।
ए कस्तो राम्रो है।
अब सुरु भइसक्यो आउनलाई भोलिदेखि।
म त बिखुरी भएँ यार, कस्तो दामी लाग्यो है बाबा।
अब यसलाई एकछिन फ्रिजमा राख्नु अनि अहिले काट्ने।
यो हो नि त तरिका, कस्तो राम्रो है।
ठिक छ।
दामी दामी।
Thank you. म त हेरेको हेरेको भयो त बाबा।
यो फोटो चाहिँ मलाई खतरा लाग्यो कि तपाईँको एकदम।
फोटो पनि कस्तो क्युट लाग्यो क्या मलाई। Thank you, खुसी लाग्यो।
हेर बिहानदेखि त्यही लाउनुहुन्छ कि अर्को लाउनुहुन्छ?
अब अरू दिन लाउने,
अर्को अरू लाउनु तपाईँहरूको दुईजनाको सेटिङको लाउनु क्या, यो त पछि लगाइ नि,
अरू दिन होइन,
सेटको लाइन हुन्छ।
यो अर्को दिन लाउने हो क्या।
यो अर्को दिन आयो।
ल ओके छ ल। तर दामी रहेछ decoration पनि।
दामी, thank you, कस्तो राम्रो लाग्यो।
It's okay.
अहिले यहाँ राखेँ ल।
ओके गाइस, त्यही नै हो। अब केक काट्नु बेला भेटौँ है त।
अनि अन्त बच्चामा त होइन सबै।
कस्तो दामी।
बाबा यता आएर खिच्नु न फोटो, यता आइस न।
लु ल फोटो खिच्ने रे, तपाईँ उता जानु नि त।
यसको त उ नै रहेन यस्तो। यो ठेलिएला फेरि।
सानो सुन्नु न, यहाँ आऊ न।
ल जानु जानु, फोटो
सुस्मिताले फोटो खिचिदिन्छ के।
यो कहाँ राख्ने?
खिचिदिन्छु म।
यहीँ राखिदिउँ अगाडि।
अगाडि राखिदिनु त्यसलाई।
ओइ म सौरजको देब्रे कि दाहिनेमा भन्छु।
देब्रेमा।
ल देब्रेमा एउटा कुरा सोध्छु है त तपाईँहरूलाई
देब्रेमा किन हुन्छ? म छु त।
दिदी, भेना कस्तो फिल भइरह आज?
हजुर सदस्य,
भिडियो
एकदम आज त आज नयाँ दिनको सुरुवात भए जस्तो भइरहेछ।
हो ड्याडी फिल भइरहेछ।
एकदम ड्याडी ड्याडी फिल भइरहेको छ मलाई चाहिँ। ड्याडी एकदम ड्याडी।
हो अनि दिदी चाहिँ मम्मी भन्नु न, मम्मी।
मलाई मम्मी मम्मी
अनि बेबी आउँदाखेरि कतिको खुसी? ओ my God.
baby आएकै छैन अहिले।
अब आएपछि चाहिँ कति खुसी हुनुहुन्छ?
कहाँ त्यति
अहिले त यति खुसी हुनुहुन्छ।
बेबी आएपछि हामी happy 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 हुन्छ।
Happy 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 baby दुईजना। वा यो चाहिँ मम्मी र ड्याडीको फोटो। ल बधाई छ।
साथी हुने पऱ्यो नि।
एकचोटि चुप्पा गरिदिनु न त दिदीलाई। चुप्पा चुप्पा दिदी हाँस्नु बस किन? चुप्पा गर्नु भनेको चाट्नु भने होइन नि।
चुप्प होइन कि मम्मीले मलाई पहिला यसले त बुढी नि चाटेर राख्छ होला भन्थ्यो, त्यही भएर चाटेर राखेको।
त्यही भएर धेरै माया भएर होला दिदी यति राम्री हुनुभयो फेरि होइन।
यहाँ केही मिलेको छैन।
ल ठिक छ, ओके। अब फोटो खिचौँ है त।
ओइ फोटो खिचौँ न है।
झ्याउ लागेको हो।
हो, तिनकै लागि हो कि मैले। ल जालो त के हो तिम्रो नाम भनिदेऊ त यहाँ सबै साथीहरूलाई। सुप्रिया। अलिक सुनेन।
सुप्रिया।
सुप्रिया, कस्तो लाग्यो डल भन त? राम्रो लाग्यो। अनि किन नसमातेको समात्नु? अनि यता चाहिँ पुरै फोटोसुट भइरहेछ यता गाइस। ल चुप्पा गर्नु न, सेतै भएन चुप्पा। ओ कडा ल, बडा वाला छोटा वाला सब काट दो।
फोटो झिक्दैन। खिच्ने भए त त्यो
पहिला भिडियो झिकेर
भिडियो चाहिँ खिच।
सबै।
ल सुरु गरौँ।
गरौँ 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 गरौँ। दिदी बस्नु।
पेटमा त अनि हो त।
Happy shower day, baby shower day. यता कुनातिर सबै है त। ओ सकेन ल, सेतो भएन।
अब तपाईँले पनि खुवाउनु न, दाइले खुवाउनु सक्नु।
अझै खुवाउनु न भट्टाभट, आधी त सकाउनु पर्यो।
भयो।
ए मलाई भन्नु तिमी।
होइन, उता।
ए ए।
सरी सरी, खुट्टा।
ओ होइन, ठिक छ, ठिक छ। हो, त्यो पनि काट्नु।
ल खिलाउनु है।
यो सानो भयो हुन्छ कि मलाई।
ओ ह्याप्पी बेबी सावर।
ल राम्रो होस्।
फलोस् फुलोस् होइन, राम्ररी होस्, चाँडै यता पनि बेबी होस्।
कसले आशीर्वाद दिएको?
ऊ यता यता यता। ओके गाइस, म चाहिँ अहिले घरमा आइपुगिसकेँ। बेबी सावर पनि एकदम रमाइलो र राम्रो भयो अनि एकदम थाकिरहेको छु। And thank you so much for the watching. कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.